ए आमा हो, असोजको 24 गतेबाट रिलिज भएको चलचित्र बाह्र गाउँ एकचोटि हलबाट आउट भइसकेको थियो, निस्किसकेको थियो, इतिहास रचिसकेको थियो, नेपालको सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको दोस्रो नम्बरमा परेको थियो भने फेरि बाह्र गाउँ अहिले रिलिज भएको छ। कुन हलमा चलिरहेको छ, कस्तो गरिरहेको छ बाह्र गाउँले धमाका, कतै फेरि बाह्र गाउँको पटाका सुरु हुने हो कि भन्ने सम्भावना पनि देखिएको छ। आज हामी यस विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी डिसेम्बर 5 देखि रिलिज भएको चलचित्र पुष्पा 2, south Indian superstar Allu Arjun, Rashmika Mandanna र फहाद फसिलको धमाकेदार मास एक्सन सिनेमा पुष्पा 2 ले आजको दिनमा 35 दिनलाई पुरा गर्दैछ र 35 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिसमा कति कलेक्सन भइरहेको छ, वर्ल्ड वाइड भारत र नेपालमा कति भइरहेको छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी जुन कार्तिकको 15 गतेबाट रिलिज भएको थियो, त्यसै गरी तेलभिसा चलचित्र जुन मङ्सिरको 7 गतेबाट रिलिज भएको थियो, यसले पनि अझैसम्म बक्स अफिसमा कलेक्सन गरिरहेको छन्। कति कलेक्सन भइरहेको छ यी चलचित्रहरूको, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, रेशमी मण्डका, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँ विराज भट्ट, बाघ समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले नेपालमा 26 करोड 10 लाख कलेक्सन गरेको थियो र वर्ल्ड वाइड सहित यो चलचित्रले करिब करिब 51 करोड 40 लाख बराबरको कलेक्सन गरेको थियो भने इतिहास रच्ने मुभी थियो यो चलचित्र। भने अहिले विगत केही दिनदेखि हलमा फेरि रिलिज भएको छ यो चलचित्र। फ्रेन्ड्स सिनेमा बुटवलमा यो चलचित्र फेरि रि-रिलिज गरिएको छ। सायद दर्शकहरूको अत्यधिक माग आएको भएर होला। विराज भट्ट, बाघ र समीर भट्ट डमरुको क्रेज अझै पनि सेलाएको छैन, अझै पनि त्यो नसा उत्रेको छैन। समीर भट्टको एक्सन मान्छे हेर्नको लागि अझै पनि लालायित भएको छन्। त्यो कारणले गर्दा बाह्र गाउँ चलचित्र हलमा फेरि लागेको छ। कति चलचित्र आए गए बाह्र गाउँपछि, तर बाह्र गाउँ फेरि पनि हलमा लागेको छ र केही हजार भए पनि कलेक्सन गरिरहेको अवस्था छ। अझै टिकेर बस्छ जस्तो लाग्छ केही समय। लगभग विगत 2-3 दिनदेखि चाहिँ हामीले देखिरहेका थियौँ बाह्र गाउँको सो। सुरुमा त लागेको थियो अब कुनै अर्गनाइजेसनले एक दिनको प्रोग्राम मात्रै चाहिँ हुन्छ नि त्यहाँ हलमा सो लगाएको होला होइन, कुनै इभेन्ट म्यानेजमेन्ट कम्पनीले भनी सोचेका थियौँ, तर त्यस्तो होइन रहेछ। लगातार 2-3 दिनदेखि चाहिँ हामीले देखिरहेका छौँ चलचित्र बाह्र गाउँ बुटोलमा चलिरहेको छ, बुटोलमा आगो बालिरहेको अवस्था छ। भनेपछि धमाका भयो। अहिले त यस्तो अवस्था छ विराज भट्ट समीर भट्टको, भनेपछि बलिदान चलचित्र आएपछि के होला? बलिदान चलचित्रको अन्तिम प्रहरको सुटिङ भइरहेको छ, 42 फिटको काली माताको मूर्ति लिएर आइएको छ, 9 करोडको बिग बजेट लगानी गरेर बनाउने भनिएको छ। भनेपछि त्यो फिल्म आएपछि नेपाली चलचित्र क्षेत्र कसरी फडफडाउने हो त्यो हेर्नको लागि त म निकै आतुर भएको छु। अब विरोधीहरूको रुवाबासी हुने दिन धेरै छैन बाँकी, चाँडै नै आउँदैछ। अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। चलचित्र पुष्पा 2 ले वर्ल्ड वाइड रूपमा करिब करिब 1860 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यो चलचित्रले 32 दिनमा करिब करिब 1831 करोडको कलेक्सन गरेको अफिसियल रिपोर्ट निर्माण टिमले दिएको थियो भने आज 35 दिनसहित गरेर यो चलचित्रले 1860 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। भारतमा यो चलचित्रले 1200 देखि 1250 करोडको बिचमा कमाएको छ। त्यसै गरी नेपालमा भने यो चलचित्रले 25 करोड 10 देखि 12 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। रप्पा रप्पा रेकर्डहरूलाई काटिरहेको छ, धमाका आगो बालिरहेको छ। बाहुबलीको रेकर्ड ब्रेक भयो, अब दङ्गलको रेकर्ड ब्रेक गर्नको लागि दौडिरहेको अवस्था छ। तपाईँहरूलाई के लाग्छ, रेकर्ड ब्रेक होला कि नहोला? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी चलचित्र तेलभिसा र पूर्णबहादुरको सारङ्गी पनि अझै हलमा टिकेर बसिरहेको छन्। यो चलचित्रहरूले पनि बक्स अफिसमा केही हजार र लाख भए पनि कमाइरहेको अवस्था छ। विशेष गरी पूर्णबहादुरको सारङ्गी चलचित्र इतिहास रचेर अब 100 दिन मनाउने दाउमा दौडिरहेको छ भने तेलभिसा चलचित्र पनि 51 दिन मनाउने दाउमा दौडिरहेको अवस्था छ। चलचित्र पूर्णबहादुरको सारङ्गीले हिजोको दिनसहित गरेर जम्मा जम्मी 49 करोड 95 लाखदेखि 96 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने तेलभिसा चलचित्रले 3 करोड 92देखि 93 लाखसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब तेलभिसा चलचित्रको टोटल कलेक्सन 4 करोडभन्दा माथि जान्छ होला चाँडै केही दिनमा। हुन त कारसाङ चलचित्र आउँदैछ शुक्रबारदेखि, त्यसपछि के हुने हो त्यो हेर्न बाँकी नै छ। यता पूर्णबहादुरको सारङ्गी चलचित्रले भने 50 करोडको आँकडा चाँडै पुरा गर्छ भन्ने सम्भावना देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
भने यति बेला धमाका उल्का भइरहेको खासै छैन नेपाली चलचित्रहरूको, तर एक किसिमको असोजको 24 गते रिलिज भएको चलचित्र बाह्र गाउँ पनि फेरि रिलिज हुँदा चाहिँ धेरै खुसी भएका छौँ हामी पनि। विशेष गरी शुक्रबारको दिनदेखि दयाहाङ राई यो खडेरी लागेको नेपाली चलचित्र क्षेत्रमा फेरि हरियाली छाउनको लागि, यो सुकेको माटोलाई फेरि मलिलो बनाउनको लागि आउँदैछन्। दयाहाङ राईको चलचित्र कारसाङको ट्रेलर भने यति बेला ट्रेन्डिङमा परेको छ र निकै मन पराइएको छ। शेर्पा कल्चरको निकै मार्मिक कथालाई प्रस्तुत गरिएको जस्तो लाग्छ। पारिवारिक समस्या, आर्थिक समस्या लगायतको सांस्कृतिक धार्मिक बिलिफ्सहरूलाई समेटिएर निकै मर्मस्पर्श तरिकाले समाजको यथार्थलाई चित्रण गरिएको जस्तो लाग्छ चलचित्र कारसाङमा। भनेपछि यो चलचित्रले पनि आगो बाल्न सक्ने सम्भावना देखिएको छ। सो भरपुर पाएको छ। यो चलचित्रको सोको विषयमा हामी अर्को एउटा नेक्स्ट भिडियो बनाउनेछौँ, चलचित्र कारसाङले कति सो पायो भनेर। जे होस् राम्रै सो पाउने देखिएको छ र यदि चलचित्रको कन्टेन्टमा दम भयो भने कलेक्सन पनि राम्रै गर्ने सम्भावना देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँले आज कुन चलचित्र हेराउनु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.